यो संशोधनका पछाडि केही मुख्य एजेन्डाहरूलाई सम्बोधन गर्न खोजिए जस्तो लाग्छ तपाईँलाई? जस्तो के बालेन्द्र शाह राजा ल्याउन चाहन्छन् अथवा नेपालमा धर्मनिरपेक्षताको अवस्था के हुन्छ, यस्ता मुख्य मुद्दाहरूमा
यतातर्फ मेरो धेरै ठुलो आशंका छैन। मलाई खालि के छ भने नेपालमा एउटा खाले चाहिँ के देख्छु भने मैले सबै नेताहरूलाई के लागेको छ भने एउटा मात्रै होइन, एउटा पार्टीका होइन, थुप्रै पार्टीका थुप्रै नेताहरूलाई ठ्याक्क कसैले पनि बाँचछाँट गर्न नसक्ने कार्यकारी, एकदम नेपोलियनको घोडामा बसेर चलाउन सक्ने कार्यकारी पद हुन पाएँ भने मैले देश त सबै ठिक गरिहाल्छु नि।
त्यति मात्रै हो,
देश कसरी ठिक गर्ने मलाई थाहा छ। मलाई कहीँ पनि बाँचछाँट गर्ने बाटो बन्द गरिदेऊ, अदालत बन्द गरिदेऊ, संसद बन्द गरिदेऊ, अरू पार्टीले कराउने काम बन्द गरिदेऊ भन्ने कुरा चाहिँ छोडेर हिँड्न छोड्नु, त्यसरी छोडिदेऊ भन्ने जुन छ नि त्यो बाटोबाट चाहिँ हुन्न भन्ने हो।
त्यति मात्रै। तर 80% छ नि त्यहाँ त।
अब यति भनेपछि यति भनेपछि सङ्ख्याको कुरा होइन। नभए हेर्नुहोस् के भन्दाखेरि मलाई के अरे बुढो भएको हुनाले पुरानो कुरा पनि सम्झिन्छु कि जगजीवन राम जो पछाडि भारतको राष्ट्रपति हुन् भन्नुभयो, उहाँले विपक्षको कुरा गर्ने कति मत छ विपक्षको संसदमा, हामीहरूसँग त 2/3 छ नि, अनि उनीहरू जनताको कुरा गर्ने, जनताको कुरा त हामी गर्छौँ भन्नुभयो। हुँदा हुँदा हाम्रो नेता बीपी कोइरालाको असाध्यै प्रिय मित्र डीके बरुवाले India is Indira, Indira is India भन्नुभयो। त्यो एबरेसन हो डेमोक्रेसीको।
बुझेँ
त्यो एबरेसन चाहिँ सङ्ख्या कसको कति छबाट टुङ्गो हुँदैन।
बुझेँ।
यति भनिसकेपछि अहिले उहाँले प्रस्ताव गर्नुभएका केही केही राम्रा विषयमा चाहिँ म छलफल गर्न तयार छु। उहाँले संविधान संशोधनका लागि अगाडि सारेको केही विषयहरू देशले खोजेको र छलफल गर्नुपर्ने विषय हो भन्ने लाग्छ। त्यो विषय असीम शाह मार्फत आउनुभयो परेन,
त्यो भनेको के धर्मनिरपेक्षता हो, राजा ल्याउने कुरा हो, सङ्घीयताको कुरा, प्रदेशको खारेजी, मन्त्रीहरूको कटौती।
होइन होइन, संहिताको कुरा पनि होइन, होइन। म तपाईँलाई भन्छु नि कहाँ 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 छ भने I think डिटेल्समा चाहिँ मजा मजाको कुराहरू छ। एउटा अब हामी स्थानीय तहको निर्वाचनको मुखमा पुग्दैछौँ नि त। स्थानीय तहको निर्वाचन कसरी गर्ने भन्ने विषयमा बहस पहिले पनि भयो। पछि गठबन्धन बनाएर चुनाव लड्नु एउटा पार्टीको साथी, एकपल्ट त्यही साथी बालुवाटारमा आएर स्थानीय तहको निर्वाचन चाहिँ दलीय आधारमा नगरौँ भन्नुभयो। मलाई आजको दिनमा मैले पहिले पनि आर्टिकलहरू लेखेँ कि मेयर र उपमेयर अथवा अध्यक्ष उपाध्यक्षको विषयमा गाउँपालिकामा म स्पष्ट छैन, तर अरू पदहरूमा चाहिँ राष्ट्रिय राजनीतिक दलको चिन्ह लिएर चुनाव लड्ने बाटो चाहिँ अनुपयुक्त भयो। कमसेकम त्यहाँ चाहिँ पार्टीले हामी फल्ना उम्मेदवारलाई समर्थन गर्छौँ भन्ने, तर रुख लिएर, त्यस्तै के भन्दाखेरि घन्टी लिएर, हँसिया हथौडा लिएर, सूर्य लिएर चुनाव लड्ने बाटो चाहिँ रोक्यौँ भने हामीले काहीँ न काहीँ व्यक्तिको सिधै जवाबदेहिता चाहिँ के अरे आम नागरिकसँग हुने बाटो स्थानीय तहमा चाहिँ सरकार चाहिँ स्थानीय तहको त्यो चुनाव लड्ने तरिका चाहिँ केन्द्र जस्तै लड्ने चाहिँ स्थानीय तहमा, अनि त्यस पछाडि केन्द्रको सभापतिले अथवा केन्द्रीय कार्य समितिले तिनी मेरो पार्टीमा रहेनन् भने उनको भन्ने बित्तिकै उनको के भन्दाखेरि सदस्यता समेत जाने त्यो प्रावधानलाई हटाउने गरी काहीँ न काहीँ राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको चुनाव चिन्ह होइन, ती पार्टीले समर्थन गरेको छु भन्न पाइने, तर उम्मेदवारले आफ्नो चुनाव चिन्ह लिएर चुनाव लड्ने खालको बाटोमा जानुपर्छ कि पर्दैन भन्दा मलाई स्थानीय तहको निर्वाचन त्यसरी हुनुपर्छ भन्ने जस्तो लाग्छ।
ठिक छ,
एउटा विषयमा अहिले पनि दुविधा छ, मेयरको उपमेयरको चुनाव चाहिँ दलीय आधारमा गर्ने कि नगर्ने, मेयर र उपमेयरको अथवा गाउँपालिका अध्यक्ष उपाध्यक्षको दलीय आधारमा नगर्ने हो भने पनि महानगरको मेयरको चाहिँ गर्ने कि नगर्ने, किनभने महानगर त हाम्रोमा मात्रै होइन, हाम्रोमा बालेन शाह काठमाडौँ महानगरको मेयरबाट देशको प्रधानमन्त्री हुनुभयो मात्रै होइन, अहिले ग्रेटर म्यान्चेस्टरको के अरे मेयर भइसकेका मान्छे बेलायतको प्रधानमन्त्री हुनुहुन्छ, त्योभन्दा अगाडि लन्डनको मेयर भइसकेका मान्छे बोरिस जोन्सन बेलायतको प्रधानमन्त्री हुनु।
बुझेँ।
त्यसैले महानगरहरूको मेयरको चाहिँ चुनाव कसरी हुने, यी विषय त गम्भीर बहसको विषय होला नि त।
भारतमा हुने गरेको स्थानीय तहको निर्वाचन जस्तो भन्न खोज्नु भएको तपाईँले?
भारतको जस्तो केही कुरा हामीले आफ्नो बजार, हाम्रो यति लामो अनुभव छ नि त स्थानीय सरकारको, त्यो अनुभवको एक अनि अर्को मैले 7-8वटा विषय उठाएको छु।
भनेपछि त्यति मात्रै हो, यो संविधान संशोधनको यत्रो यत्रो मुद्दा त्यतातिर मात्रै छ।
दोस्रो कुरा, अब राष्ट्रसभाको निर्वाचन बारेमा, राष्ट्रसभाको निर्वाचन अब झन्डै 2 वर्ष पछाडि हुने राष्ट्रसभाको निर्वाचनमा पनि स्थानीय तहमा कति राजसभाको आउँछ भन्ने विषयसँग त जोडिएला, तर जसरी आम जनताले सबै राष्ट्रसभामा आज प्रतिनिधित्व गर्ने दलहरू छन् नि, ती सबै दलका प्रतिनिधिले पाएको मतभन्दा थुप्रै बढी मत देशका 165 निर्वाचन क्षेत्रमध्ये 85वटा निर्वाचन क्षेत्रमा यी सबै अहिले राष्ट्रसभामा प्रतिनिधित्व गर्ने दलहरू छन्, ती सबैले पाएको मतभन्दा 85वटा निर्वाचन क्षेत्रमा राष्ट्रसभाका प्रतिनिधिको मत बढी थियो।
बुझेँ बुझेँ।
तर राष्ट्रिय सभाले त्यो जनमतलाई, त्यो अभिमतलाई प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन भन्दा अस्ति भर्खर भएको राष्ट्रसभाको निर्वाचन गर्न सक्दैन, 2 वर्ष पछाडि हुने राष्ट्रसभाको निर्वाचन गर्न सक्ने अवस्था नहुन सक्छ नि।
ओके,
त्यसैले काहीँ न काहीँ देशको जनमत जसरी परिवर्तन भयो, हरेक 2 वर्षमा आफ्नो एक तिहाई सदस्य नयाँ लिएर खडा हुने राष्ट्रसभाले काहीँ न काहीँ त्यसलाई पनि प्रतिनिधित्व गर्ने हुनुपर्छ भन्दाखेरि अब त्यो राष्ट्रसभाको निर्वाचक मण्डल के हुने त? निर्वाचक मण्डल दलीय चुनाव चिन्ह पाएका मेयर र उपमेयरले मत हाल्ने कि त्योभन्दा ब्रडर इलेक्ट्रल कलेजले गर्ने, त्यो अर्को विषय हुन सक्ला।
हुन्छ।
तेस्रो विषय अब अस्ति नै प्रधान न्यायाधीशको चयन गर्ने बेलामा एउटा बहस चल्यो, सिनियरिटीबाट हुने कि नहुने भन्ने। एकातर्फ सिनियरिटी उपयुक्त छ भन्ने कुरा आयो भने अर्कोतर्फ एउटा बहस के आयो भन्दाखेरि हिजो दलीय आधारबाट प्याक गरेको सुप्रिम कोर्टमा त्यही हिजोको के सिनियरिटी मैले मान्नुपर्छ कि पर्दैन भने एक थरीको बहस गरेँ नि त। त्यसको मलाई लाग्छ मूल आधारमा के बहस बाँकी छ जस्तो लाग्छ भने अदालतको न्यायाधीशको हुने भन्ने विषयको तय गर्नलाई बस्ने कमिटी संवैधानिक परिषद, देशको प्रधानमन्त्री, प्रतिनिधि सभाको के सभामुख, एकछिनमा आउँछु, राष्ट्र सभाको अध्यक्ष, त्यस पछाडि प्रतिनिधि सभामा उपसभामुख, अनि त्यस पछाडि अदालतको न्यायाधीश।
प्रतिपक्षी दलको नेता, सभामुख,
अरू कामका लागि प्रधान न्यायाधीश, प्रधान न्यायाधीशकै नियुक्ति छ भने त्यहाँको प्रतिनिधित्व होइन अथवा क्या हुने खाले कुरा आउँछ भने अनि त्यहाँ जोडेर त्यतिले नपुगेर सरकारका तिनै अङ्गहरूले मात्रै नपुगेर विपक्षी दलको नेता समेत राखेर बस्ने बैठकले प्रस्ताव गर्छ अनि त्यसलाई त्यो पदमा उपयुक्त कि छ कि छैन भनेर निर्णय कसले गर्छ भन्दाखेरि हामीले बनाएको संसदीय समिति, त्यहाँ जाने मान्छेले दलीय हुइप लिएर जान्छ। काङ्ग्रेसको मान्छेले ठिक र बेठिक त्यसै गरी भोट हाल्छ, एमालेको मान्छेले त्यसै गरी भोट हाल्छ, राजसभाको मान्छेले त्यसै गरी भोट हाल्छ। त्यो बाटो ठिक भयो त? संवैधानिक परिषदले प्रस्ताव गरेको मान्छेको नियुक्तिको कुरा कन्फर्मेसन गर्ने भने त्यो बाटो उपयुक्त छ कि छैन एउटा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषय छ नि त। त्यस्तै त्योसँग जोडिएको अर्को विषय, जसरी अदालतको न्यायाधीश प्रस्तावित हुन्छ, आजको दिनमा राजदूतको प्रस्ताव पनि त्यसै गरी अनुमोदन हुन्छ। राजदूत सरकारले प्रस्तावित गर्छ, संवैधानिक परिषदले प्रस्ताव गरेको, म सकिहालेँ हो, संवैधानिक परिषदले प्रस्ताव गरेको न्यायाधीशहरू, संवैधानिक परिषदले प्रस्ताव गरेको संवैधानिक अङ्गहरूको के अरे प्रतिनिधिहरूलाई जसरी जसरी अनुमोदन गर्ने, कन्फर्म गर्ने कुरा हुन्छ, त्यसै गरी राजदूतको पनि नितान्त क्याबिनेटले पास गरेर पठाएको मान्छे पनि त्यसै गरी अनुमोदन हुन्छ।
हुन्छ हुन्छ।
यो विषय ठिक छ त छैन। अर्को एउटा विषय मैले तपाईँलाई प्रवेश गराउनै पर्छ। अख्तियार आजको दिनमा काम गर्नलाई भ्याइ नभ्याइ अवस्थामा पुगेको छ। अनि त्यो अख्तियारले देश चाहिँ सङ्घीयतामा पुग्यो, स्थानीय तहको जिम्मेवारी हेर्ने कुरालाई चाहिँ अख्तियार जस्तो निकाय कसरी हुने, प्रदेशको हेर्ने निकाय कहाँनिर हुने, त्यो विषयमा आजसम्म छलफल भएन नि त। अनि त्यो सबै विषयमा अब सरकार चाहिँ स्थानीय तहमा छ, सरकार प्रदेश सभामा छ, सरकार केन्द्रमा छ। अनि त्यो सरकारले गरेका खर्चहरू ठिक छ छैनन् भनेर हेर्ने चाहिँ के अरे केन्द्रमा बेरुजु हेर्ने चाहिँ एउटा महालेखा परीक्षकले सबैतिर भ्याउँछ कि भ्याउँदैन। यी सबै विषय त महत्त्वपूर्ण विषय हुन्। यी विषयलाई चाहिँ छलफल नगरिकन हामी सुशासन दिन्छौँ भन्ने अनि सुशासनको जग नै के अरे मलायन गर्ने, जगलाई नै कमजोर बनाउने विषयहरू जो हामीसँग इनबिल्ड छन् त्यो विषयमा चाहिँ छलफल नगरिकन अनि हामी संविधान संशोधन गर्छौँ भन्ने कुरा चाहिँ ठिक भएन भन्न खोजेको हो। यस्ता थुप्रै विषय छन्, सबै आज गर्नु परेन, तर केही विषय रासोपा अथवा असीम शाहको संयोजकत्वमा बनेको कमिटीले त्यहाँनिर केही प्रवेश गराएको छ, केही विषय चाहिनेभन्दा बढी जजमेन्टल भएको छ, त्यसलाई हाम्रो संविधानले कल्पना गरेको बाटोबाट त्यो विषयको समृद्ध छलफल गरेर संविधान संशोधनको लागि तयारी गर्नुपर्छ नि त। केही विषय अहिले तत्काल गर्नुपर्ने छ, केही विषय 2 वर्ष पर्खेला, केही विषयलाई 4 वर्ष पनि पर्खिन सकिने हुन्छ होला नि त।
हुन्छ। अब यति भइसकेपछि म अहिलेको बालेन सरकारको परराष्ट्र नीतिको बारेमा तपाईँको बुझाइ के छ त्यो पनि सोध्न मन लाग्यो। कस्तो लाग्छ बालेन सरकारको कूटनीतिक चाल?
म एउटा दुईवटा कुरामा चिन्ता छु। के अरे एउटा अङ्ग्रेजीमा उखान छ नि त, पेनी वाइज पाउन्ड फुलिस भन्छ होइन। अब अर्को कुरा के भन्दाखेरि खुद्रा गन्दा गन्दै ढक्क सिक्कालाई चाहिँ हामीले छोडौँला कि जस्तो।
ढकी
अब देशको प्रधानमन्त्रीका रूपमा उहाँलाई मैले भनिरहेको छु, एउटा देशको नागरिकका रूपमा सामान्य सीमामा अहिलेसम्म बाँकी रहेका पिलरहरू टुङ्गो गर्न नसकेको विषयसँग जोडिएको सिमाना छ नि त। त्यो सिमानामा कोही यताको खोला यता सर्दाखेरि हाम्रो मान्छेहरू हिजो उता भएको ठाउँमा पुग्यो होला, कोही उताको मान्छे खोला सर्दाखेरि यतातिर भयो होला। त्यही विषयमा उताबाट पनि आक्रमण भयो, अतिक्रमण भएको छ, यताबाट पनि अतिक्रमण भएको छ भनेर यो खुद्रा चिजले नेपालको गम्भीर रूपमा भारतसँग रहेको सीमा सम्बन्धी विषयलाई छोपेर पन्छायो नि त। देशको प्रधानमन्त्रीले त्यो पनि संसदमा बसेर बोलेको कुरा जुन गाम्भीर्य अपेक्षित हुन्छ त्यसमा पनि यस्तो प्रधानमन्त्री जो मुस्किलले कहिले आउनुहुन्छ, मुस्किलले आएर मुस्किलले कहिले बोल्नुहुन्छ, सहज रूपमा नियमित प्रक्रियाबाट संसदका जवाब दिइराख्नु भएको छ। त्यो प्रधानमन्त्रीले यस्तो विषय उठाउनुभयो कि जहाँ सामान्य डिटेल्सले मूल कुरालाई, सब्सटेन्सियल कुरालाई, सारभूत कुरालाई डिटेल्सले छोप्यो।
ओझेलमा पार्यो।
छोप्यो मात्रै होइन, त्यसले गलत सन्देश दियो। उचित थियो थिएन। तपाईँले जियो पोलिटिक्सका बारेमा प्रधानमन्त्री गरेका कुरामा यो गम्भीर विषय हो कि होइन त? गम्भीर विषय हो नि त। यो विषयमा काहीँ न काहीँ प्रधानमन्त्री सोच्नुपर्छ कि पर्दैन? सोच्नुपर्छ नि त। त्यसैमा मैले चर्को सडकमा बसेर नारा लगाउने भन्दा प्रधानमन्त्री आजको दिनमा भने म अर्को पार्टीको मान्छे, अर्को पार्टीको उम्मेदवार भएर पराजित भएको मान्छे, तर एउटा अधिकार, म पराजित भएँ, थोरै सिट जितेको पार्टीको सदस्य हुँ, तर मेरो एउटा अधिकार खोज्न सक्नु, म नेपाली नागरिक हुँ, तपाईँ मेरो पनि प्रधानमन्त्री हो। तपाईँले नेपालमा डिटेल्स कुरा गरेर नेपालको सब्सटेन्सियल इस्युलाई डिरेल गर्न पाउनुहुन्न प्रधानमन्त्री। त्यो भन्दा भन्दै एउटा चिज अर्को भन्छु म, जोडेर भन्छु, तपाईँले जियो पोलिटिक्सको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध कसरी सञ्चालन हुन्छन् भन्दाखेरि एउटा कुरा उदाहरण दिनुपर्छ, म त्यसै धेरै व्याख्या पनि गर्नु पर्ला। क्यानाडालाई बेग्लै देश होइन, हाम्रो एउटा राज्य बन्नु हो भनेर भनिराख्ने डोनाल्ड ट्रम्प, जसले त्यही भनेको कारणले चुनाव जित्नलाई माइक कार्नीलाई सजिलो भयो होला। तर माइक कार्नी चुनाव जितेपछि पहिलो काम के गरे? मलाई त देश पनि मान्न तयार छैन, मलाई त आफ्नो प्रदेश भनिरहेछ डोनाल्ड ट्रम्पले, किन भेट्न जाने भनेर भनेर नि। सबभन्दा पहिलो विदेश भ्रमण त त्यहीँ गएर मेरो टुङ्गो गर्नु छ। क्यानाडाको के अरे अस्मिताको कुरा, क्यानाडाको आर्थिक उन्नतिको कुरा, क्यानाडाको ट्यारिफसँग जोडिएका कुरा, यी सबै विषय छलफल गर्नलाई हामीलाई मजाले मजाले थिचोमिचो गर्न सक्ने ठुलो छिमेकी, हाम्रो दक्षिणमा भएको छिमेकीसँग कुरा गर्नु पर्यो भनेर वासिङटन डिसीको पुग्यो नि त माइक कार्नी। त्यसरी नेपालको प्रधानमन्त्रीले सबैभन्दा पहिले भारतबाट के लिन सकिन्छ भन्नेहरू, भारत जान्न अथवा जान्न भनेर बसेर भारतलाई दुःख नहोला, दुःख त हामीलाई हुन्छ नि, तर बरु यता केही एन्करेजिङ कुरा के आयो भने, आजै म समाचार हेर्दै थिएँ, म आशा गर्छु ती के अरे सत्य समाचार हुन् कि प्रधानमन्त्रीको वरिपरि गएर काम गर्ने मानिसहरू दिल्लीमा गएर कुराकानी गरिराख्नु भएको छ, प्रधानमन्त्रीको भारत भ्रमणका लागि तयारी गरिराख्नु भएको छ। त्यस्तै चिनसँगको भ्रमणको पनि तयारी हुनुपर्छ, त्यस्तै अमेरिकासँग सम्बन्ध पनि हुनुपर्छ, बेलायतसँग सम्बन्ध पनि हुनुपर्छ, त्यसै के अरे हाम्रो संयुक्त राष्ट्रसङ्घमा हाम्रो उपस्थितिको बारेमा पनि तयारी गर्नुपर्छ। ती होमवर्क गर्ने काममा काहीँ न काहीँ भारतमा होमवर्क हुन थालेको छ भन्ने समाचार पढेर मलाई खुसी लाग्छ। त्यसैले प्रधानमन्त्री हल्का टिप्पणी संसदमा गर्ने भन्दा भारतसँगको सम्बन्ध नेपालको हितमा, नेपालको हित रक्षा गर्नको लागि, नेपालको स्वार्थलाई अझ के भन्दाखेरि गहिरोसँग।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।